पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समिकरण पूरा भएको छ। विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच शनिबार भएको दोस्रो खेलमा आर्मीसँग हारेपछि पुलिस पनि सँगै सेमिफाइनल प्रवेश गरेको हो। समूह बीमा रहेको अर्को भारतीय टिम भने बाहिरिएको छ। समूह एबाट अर्को विभागीय टिम एपिएफ पनि सेमिफाइनल पुगिसकेको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कबड हलमा भएको खेलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19ले गुमाएको आर्मीले पछिल्लो 3 सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्न सफल रह्यो। आर्मीले दोस्रो सेट 25-14, तेस्रो सेट 25-17 र चौथो सेट 25-21ले जितेको हो। आर्मी र पुलिससँग समान अङ्क रहेको भारतीय टोली सेटका आधारमा प्रतियोगिताबाट बाहिरिएको छ। सेट र अङ्कका आधारमा पुलिस विजेता र आर्मी उपविजेताको रूपमा सेमी फाइनल पुगेको हो। यसअघि समूह एबाट सशस्त्र प्रहरी बल एपिएफ र इरानी टोलीले सेमी फाइनलमा स्थान सुरक्षित गरेका छन्। इरानी टोली समूह विजेता र एपिएफ उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। दुवै खेलमा पराजित भएको गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरियो। सेमिफाइनलका खेल आइतबार हुनेछन्। पहिलो सेमिफाइनल समूह ए को विजेता इरानी टोली र समूह बी को उपविजेता टिम त्रिभुवन आर्मी बीच हुनेछ। उक्त खेल दिउँसो 1 बजेबाट हुनेछ। दोस्रो सेमिफाइनल खेल समूह बी विजेता नेपाल पुलिस क्लब र समूह ए उपविजेता टोली सशस्त्र प्रहरी बल बीच हुनेछ। उक्त खेल दिउँसो 1 बजेदेखि सुरु हुनेछ। फाइनल खेल सोमबार हुनेछ।